नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्नुभन्दा पहिला हामीले एकदमै राम्रोसँग त्यो कुनै पनि स्टकको बारेमा अर्थात् सेक्टरको बारेमा अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै उपयुक्त हुन्छ र राम्रो हुन्छ। त्यसै गरेर आजको दिनमा चाहिँ हामीले सेयर बजार हेर्ने हो भनेदेखि चाहिँ 2.80 अङ्कले चाहिँ बढेर आज 2658.66 अङ्कमा चाहिँ क्लोज भएको छ र भोल्युम भने आज एकदमै राम्रो आएको देख्न सकिन्छ। त्यसै गरेर जुन टप गेनर अर्थात् ग्रिन सिग्नलमा क्लोज हुने कम्पनीहरू 124वटा रहेका छन् भने 124वटा नै कम्पनीहरू चाहिँ रेड सिग्नलमा क्लोज भएका छन् र त्यसै गरेर आज अनचेन्जमा भने एउटा पनि कम्पनी छैन। अब आजको दिनमा चाहिँ सेयर हेर्ने हो भनेदेखि जुन आज दिउँसोमा चाहिँ राम्रोसँग बढेर जुन 2680सम्म टच गरेको सेयर चाहिँ अन्तिममा 2685मा आएर क्लोज भएको छ। अब आज चाहिँ हाइड्रो पावर सेक्टरहरूमा चाहिँ राम्रो घटेको देख्न सकिन्छ, किन भन्दा हाइड्रो पावर सेक्टर रेगुलर केही लामो समयदेखि बढिरहेको पनि थियो। त्यसै गरेर हामीले आज टप गेनरबाट हेर्ने हो भने प्योर जुन आइपिओबाट आएको छ, पिओआरई प्योर जुन आइपिओबाट आएको छ, यसले सर्किटको लेभलमा कारोबार गरेको छ। त्यसै गरेर पिपिएल आज सर्किटको लेभलमा कारोबार गरेको। अब पिपिएलको चाहिँ हेर्ने हो भने आज मूल्य समायोजन पछाडि यसले सर्किटको लेभलमा आज कारोबार गरेको हो। हिजो चाहिँ यसको जुन यो 50% हकपत सेयरको चाहिँ अन्तिम दिन थियो र आज चाहिँ यसको जुन मूल्य समायोजन भए पछाडि आजको दिनमा चाहिँ यसले सर्किटको लेभलमा कारोबार गरेको हो। यसको चाहिँ जुन अन्तिम कारोबार 491मा थियो भने मूल्य समायोजनपछि चाहिँ 361 रुपियाँमा कारोबार भएको थियो। त्यसै गरेर आज लगभग सर्किटको लेभल अर्थात् 8.37%को बढोत्तरी चाहिँ सिओआरबिएलमा देख्न सकिन्छ। त्यसै गरेर एसएचएल, एसएफएमएफ लगायतको कम्पनीहरू चाहिँ आज टप गेनरमा रहेको छन्। त्यसै गरेर ओएचएल, बिएनएल, बिएचडिसी, ऊर्जा, सिजिएच लगायतका कम्पनीहरूमा चाहिँ आज हामीले राम्रो गेन देख्न सक्छौँ र टप गेनरमा रहेका छन्। त्यसै गरेर टप लुजरबाट हेर्ने हो भने युएचइडब्लुए जुन 7.58% घटेको छ। त्यसै गरेर एसआइएफसी 6.33% घटेको छ। एसपिडिएल, युएसएलबी, मिन लगायतका कम्पनीहरू चाहिँ आज हामीले टप लुजरबाट देख्न सक्छौँ। एसएचपिसी, टमर, रिडी, सिन्धु, एनजिपिएल लगायतका कम्पनीहरू चाहिँ हामीले टप लुजरबाट देख्न सक्छौँ। मिन टमरमा हिजो एकदमै राम्रो बढोत्तरी भएको थियो। त्यसै गरेर आज फेरि पनि घटेको छ। हुन त कुनै पनि स्टक बढ्छ भने त्यसलाई घट्नु नर्मल मान्न सकिन्छ। हाइड्रो पावर सेक्टर नै हेर्ने हो भने पनि अहिले हामी सेक्टर वाइजली हेर्छौँ। आज केही एउटा रेसिस्टेन्स एरियामा आइपुगेर चाहिँ रियाक्ट देखाएको छ। हाइड्रो पावर सेक्टरबाट हेर्ने हो भने आजको दिनमा हाइड्रो पावरमा अलिकति गिरावट भन्ने देख्न सकिन्छ। त्यसै गरेर टप टर्नओभरबाट हेर्ने हो भने एसएचपिसी, एनजिपिएल, बिपिसिएल, एसएचइएल, रादी लगायतका कम्पनीहरू देख्न सकिन्छ भने टप भोल्युमबाट हेर्ने हो भनेदेखि H8020, एनजिपिएल, एसएचइएल, एसएचपिसी, हुर्जा लगायतका कम्पनीहरू देख्न सकिन्छ। र त्यसै गरेर टप ट्रान्जेक्सनबाट हेर्ने हो भने एनजिपिएल, एसएचपिसी, एसएचइएल, रिडी, युएनएचपिएल लगायतका कम्पनीहरू देख्न सकिन्छ। आजको दिनमा जुन यो मार्केटमा भोल्युम भने हामीले एकदमै राम्रोसँग देख्न सक्छौँ। आज चाहिँ 13 अर्ब 18 करोड बराबरको भोल्युम आएको छ। जुन यदि यही भोल्युमले साथ दिएर बजार बढ्छ भनेदेखि चाहिँ बजारले एउटा राम्रो मुभ लिने प्रबल सम्भावना रहन्छ। भोल्युम एकदमै राम्रो आएको छ। हिजो अस्तिको तुलनामा पनि सबैभन्दा बेस्ट भोल्युम आज आएको र आएको। अब सेक्टर वाइजली हेर्ने हो भने हाइड्रो पावर सेक्टर चाहिँ अहिले पछिल्लो समयमा यो जुन यो एउटा एक हप्ता अगाडिदेखि चाहिँ एउटा राम्रो मुभ लिएर एउटा रेसिस्टेन्स एरियामा टच गरेर केही रियाक्सन देखाएको छ। भोलिको दिनमा हाइड्रो पावर सेक्टर योबाट घट्छ अरू बढ्छ भनेर चाहिँ हामीले के हुन्छ त्यो अवस्था हेरेर हाइड्रो पावरको कुनै पनि स्टकमा चाहिँ प्रवेश गर्ने र निस्किने त्यो चाहिँ हामीले विचार गर्नुपर्दछ। हुन त त्यस्तो ठुलो बढोत्तरी भने भएको छैन, तर पनि एउटा सपोर्टको लेभलमा भने आएर बसेको।
यदि हामीले सर्ट टर्मको लागि प्रवेश गरेको छौँ भने भोलिबाट घट्छ भनेदेखि चाहिँ राम्रो बढेको स्टकहरूमा भने हामी प्रफिट बुक गर्न सक्छौँ र लङ टर्मको लागि भने अहिले हामी त्यस्तो आत्तिहाल्न पर्ने, बेचिहाल्न पर्ने त्यो अवस्था भने हुँदैन। यदि घटे नै पनि रियाक्ट गर्न सकिन्छ। राम्रोसँग बढेको जुन हाइड्रो पावर अहिले पछिल्लो समयमा राम्रोसँग बढेको छ त्यो स्टकहरूमा भने हामीले राम्रो प्रफिट छ भनेदेखि यदि सर्ट टर्मको लागि छिरेको छौँ भनेदेखि चाहिँ हामीले प्रफिट बुक गरेर बस्न पनि सकिन्छ, तर छोटो समय हो, करेक्सन नै आउँदा पनि त्यस्तो आत्तिहाल्न पर्ने अवस्था भने छैन। त्यसै गरेर अब आजको दिनमा चाहिँ ब्याङ्किङ सेक्टरमा यो कमर्सियल ब्याङ्कमा पनि थोरै मुभ आउन लागेको हो कि भन्ने चाहिँ देखिन्छ, किन भन्दा हाई क्याप कम्पनीहरू पनि कमर्सियल ब्याङ्कको आज ग्रिन सिग्नलमा नै क्लोज भएका छन् अधिकांश कम्पनीहरू। त्यो भएको कारणले गर्दाखेरि पनि र कमर्सियल ब्याङ्क एउटा एकदमै लामो समयदेखि राम्रोसँग घटेको भएर पनि हामीले कमर्सियल ब्याङ्क चाहिँ एकदमै सपोर्टको लेभलमा आएका राम्रो घटेर बसेका स्टकहरूमा कमर्सियल ब्याङ्कमा हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। एकदमै सपोर्टमा आएर बसेको स्टकहरू हामीले कुनै पनि स्टक चाहिँ राम्रोसँग हेरेर कमर्सियल ब्याङ्कमा एड गर्दाखेरि त्यस्तो डराउनु पर्ने अवस्था भने छैन। त्यसै गरेर सेक्टर वाइजली हेर्दा हामीले फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स लामो समयदेखि करेक्सनमा आएर बसेको छ। यसमा हामीले प्रवेश गर्नलाई त्यस्तो डराउनु पर्ने अवस्था छैन। एकदमै घटेर करेक्सनमा आएर सपोर्टमा बसेको स्टकहरू जुन इपिएसहरू पोजिटिभ भएका स्टकहरूमा हामी फाइनेन्समा पनि प्रवेश गर्न सक्छौँ। फाइनेन्स एकदमै लामो करेक्सनमा आएर बसेको छ। जुन 4100 पुगेको फाइनेन्स चाहिँ आजको दिनमा पनि 2400मा आएर बसेको छ। लगभग 45-50% सम्म गिरावट भएर बसेको सेक्टर भएर फाइनेन्समा हामी जुनसुकै स्टकमा पनि जुन इपिएसहरू पोजिटिभ भएको अर्थात् लो क्याप स्टकहरू लगायतका फन्डामेन्टल बेस्ड स्टकहरूमा चाहिँ हामी मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा फाइनेन्समा। त्यसै गरेर हामी माइक्रो फाइनेन्सबाट हेर्ने हो भने माइक्रो फाइनेन्स एउटा एकदमै सपोर्टको लेभलमा आएर आज केही मुभ दिन खोजेको हो कि भन्ने देखिन्छ। हामी माइक्रो फाइनेन्समा पनि प्रवेश गर्न सक्ने अवस्थामा छौँ। केही समय पहिला बढेको स्टक चाहिँ अहिले फेरि पनि एउटा सपोर्टको लेभलमा आएर केही मुभ लिन खोजेको छ। त्यो भएर सेक्टर वाइजले हेर्दाखेरि पनि हामी माइक्रो फाइनेन्समा चाहिँ प्रवेश गर्न सकिने अवस्था रहेको छ। अब कुनै पनि स्टक अनुसार पनि हुन्छ, लामो बढेर करेक्सन भएको छैन भनेदेखि चाहिँ हामी स्टप लस राख्ने पाराले र यदि करेक्सन भएको छ भनेदेखि हामीले मजाले किताहरू एड गर्दै जाने पाराले चाहिँ माइक्रो फाइनेन्समा एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर लाइफ इन्सुरेन्सको हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर वाइजली हेर्ने हो भने एउटा राम्रो करेक्सन दिएर बसेको छ। यदि लाइफ इन्सुरेन्स चाहिँ घटेर जुन 12,700को लेभलसम्ममा आउँछ भनेदेखि हामी मजाले एड गर्न सक्छौँ। यदि त्यो लेभलमा आयो भने मजाले एड गर्न सक्छौँ। लाइफ इन्सुरेन्समा अहिलेबाट नै हामी बिस्तारै किता एड गर्दै जाँदा हुन्छ, किन भन्दा बजारमा भोल्युम राम्रो आएको छ र यही भोल्युमले साथ दिएर बजार अगाडि बढ्छ भनेदेखि चाहिँ लाइफ इन्सुरेन्स पनि राम्रो घटेको छ र यो बढ्दाखेरि पनि राम्रोसँग पहिला पहिलाको बढोत्तरीहरू पनि सेक्टर वाइजली नै सर्किटको लेभलमा बढोत्तरी आएको छ। त्यो भएर लाइफ इन्सुरेन्समा पनि हामीले केही किताहरू बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजली हेर्दा नन लाइफमा हेर्ने हो भने non life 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 insurance, non life insurance आज दुइटैको चाहिँ केही मुभ लिन लागेको हो कि भन्ने देखिन्छ। एउटा एकदमै सपोर्टको लेभलमा दुई तिनचोटि नै रेगुलर फर्किसकेको अवस्थामा एकदमै सपोर्टको लेभलमा आएर बसेको छ लामो गिरावटबाट नन लाइफबाट पनि। त्यो भएको कारणले गर्दा एक त राम्रो करेक्सन भएर सपोर्टमा आएर बसेको भएर नन लाइफ सेक्टर वाइजली हेर्दाखेरि नन लाइफमा पनि हामीले मजाले एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर सेक्टर वाइजली हेर्दा म्यानुफ्याक्चर सेक्टर जुन हिजो र आजको मुभ भने यसमा राम्रो देखिन्छ। यदि बजार बढोत्तरी आउँछ भनेदेखि म्यानुफ्याक्चर सेक्टरमा पनि हामी मजाले एड गर्न सक्छौँ, किन भन्दा घटेर नै बसेको छ। म्यानुफ्याक्चर सेक्टरको मुभ आउँदाखेरि लो क्याप कम्पनीहरू भएको कारणले गर्दा, इपिएस बेस्ड भएको कम्पनीहरू भएको कारणले गर्दा पनि म्यानुफ्याक्चरमा पनि राम्रो मुभ आउने गर्दछ, जुन राम्रो करेक्सनबाट नै आएर बसेको छ। त्यो भएर हामी म्यानुफ्याक्चरबाट पनि अहिलेको सर्ट टर्ममा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। अब जुन असार मसान्तको क्लोजिङमा कस्तो इफेक्ट पर्छ त्यो हेरेर पनि अर्थात् त्यति समयको लागि सर्ट टर्मको लागि पनि एड गर्न सकिने अवस्थामा चाहिँ रहेका छौँ। अहिले साइडवेजमा बसिरहेको छ। जब यसले ब्रेकआउट गर्छ नर्मल पनि 7800सम्म चाहिँ पुग्ने प्रबल सम्भावना रहन्छ। 7700देखि 7800 पुग्ने चान्स प्रबल रहन्छ। त्यो भएर म्यानुफ्याक्चर सेक्टरमा सपोर्टमा बसेको स्टकहरूमा चाहिँ हामी एड गर्न सकिने अवस्थामा रहेका छौँ। त्यसै गरेर होटेल लाइन हेरौँ। होटेल सेक्टर हेर्ने हो भने आज होटेलमा मुभ राम्रो देखियो। होटेल म्यानुफ्याक्चर यी सेक्टरहरू भनेको आउँदाखेरि एकदमै सेक्टर वाइजली नै बढिदिन्छन्, किन भन्दा यिनीहरूको इपिएस पनि राम्रो नै छन् र यो चाहिँ लो क्याप मिड क्याप कम्पनीहरू बढी भएको कारणले गर्दा यिनीहरूको मुभ आउँदाखेरि राम्रोसँग पर्सेन्टका साथ बढेर आउने गर्दछ। आज पनि त्यसै गरेर होटेल लाइन हेर्ने हो भने 308 होटेल सेक्टर वाइजली हेर्ने हो भने 308 अङ्कले चाहिँ बढेर 7191मा गएर क्लोज भएको छ। भोलिको दिनमा होटेलमा कस्तो मुभ आउँछ, यदि यसलाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ नर्मल 7400 र त्यसलाई 7400लाई ब्रेकआउट गर्यो भने चाहिँ 7800सम्म पुग्ने चान्स प्रबल रहन्छ। तर भोलिको दिनमा केही गिरावट आउँछ भने चाहिँ हामी होटेलमा राम्रो प्रोफिट भएको स्टकहरूमा चाहिँ केही पर्सेन्ट प्रोफिट बुक गरेर तल आइसिएससी पनि एड गर्न सक्ने अवस्था रहेको छ। जुन एउटा रेसिस्टेन्स एरिया चाहिँ टच भएको छ, यदि यसलाई ब्रेकआउट गर्छ भनेदेखि हामी मजाले प्रवेश गर्न सक्छौँ। तर अहिलेको सिचुएसनमा भने भोलिको दिन बजार कस्तो हुन्छ हेरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ होटेल सेक्टरबाट। त्यसै गरेर अदर्सबाट हेरौँ। अदर सेक्टर हेर्ने हो भने एउटा केही करेक्सनमा आएर छोटो मुभ लिन कोसिस गर्दैछ। यसमा पनि यदि मुभ आउँछ भनेदेखि राम्रो सर्किटको लेभलमा मुभ आएको हामीले मजाले देख्न सक्छौँ। त्यो भएर एकदमै राम्रोसँग घटेको सपोर्टमा आएर बसेको स्टकहरूमा चाहिँ हामीले अदर्सबाट लिन सक्छौँ। नर्मल्ली 2275सम्म आउँछ भनेदेखि हामी मजाले एड गर्न सक्छौँ र त्यसमा चाहिँ 2240लाई यदि ब्रेकआउट गर्छ भनेदेखि, ब्रेकडाउन गर्छ भनेदेखि चाहिँ हामी स्टप लस गर्ने पाराले केही किता मजाले एड गर्न सकिने अवस्था रहेको छ अदर्स सेक्टर वाइजले हेर्दाखेरि। आजको दिनमा सर्किटको लेभलमा कारोबार गर्न सफल रहेको जुन यो पिपिएल रहेको छ, पिपिएल मा चाहिँ आज सर्किटको लेभलमा कारोबार भएको छ। यो चाहिँ हिजोको दिनमा चाहिँ यसको जुन राइट सेयरको बुक क्लोजको दिन थियो र आज चाहिँ यसको प्राइस समायोजन मूल्य समायोजन भएर ओपनिङ भएको कारणले गर्दा पनि यसमा भने आज राम्रो मुभ देखिन्छ। पिपिएलको हेर्ने हो भने पिपुल्स पावर 50% हक पद सेयरमा नेप्सेले मूल्य समायोजन गरेको छ। नेप्सेको अनुसार आइतबारको अन्तिम कारोबार मूल्य 491.70 रुपियाँलाई आधार मानेर भाउ समायोजन गरेको हो। समायोजन पश्चात यसको मूल्य 361.13 रुपियाँ कायम भएको छ। यो कारणले गर्दा पनि यसको मूल्य समायोजन भएको कारणले गर्दा आजको दिनमा चाहिँ यसमा राम्रो मुभ देख्न सकिन्छ। त्यसै गरेर 50% यसले चाहिँ हकपत सेयर अर्थात् राइट सेयर दिने भएको कारणले गर्दाखेरि पनि यसको भने आजको दिनमा राम्रो मुभ देखिएको छ। अब हामीले पिपिएलमा भने त्यस्तो डराइहाल्नुपर्ने अवस्था, जुन प्रोफिट बुक गरिहाल्नुपर्ने अवस्था भने छैन। हुन त हिजो मात्र मूल्य समायोजन भएको छ, हजुरहरूको मूल्यभन्दा कममा नै होला। अब यो राम्रो करेक्सनमा आएको भएर पनि यसमा त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन। हामीले केही नर्मल पनि जुन यो 430सम्मलाई चाहिँ 430सम्म पुग्यो जाने चाहिँ हामीले नर्मल पनि त्यतिखेर त्यतिसम्म चाहिँ फेला पार्न सक्छौँ। यदि भोलिको दिनमा अर्थात् आगामी दिनमा चाहिँ घटेर 360को लेभलसम्म आउँछ भनेदेखि हामी यसमा एड गर्न सकिने अवस्था रहेको छ। तर पिपुल्स पावर पिपिएलमा अब एड गर्न भने एकदमै जोखिम देख्छु, किन भन्दाखेरि 2025 8/28मा चाहिँ यसको अनलकिङ डेट रहेको छ। अनलकिङ डेटमा नर्मल जस्तो हामीले रिभर्स फर्स्टलाई हेर्न सक्छौँ, हरेक सेयरहरू चाहिँ प्रायः घटिरहेको भएर जुन योभन्दा पछाडि नै एड गर्नु उत्तम देखिन्छ।
अब यस पछाडि अहिलेसम्म चाहिँ यसको 24.67 लाख किता सेयर मात्र छन् भने त्यस पछाडि promoter share plus local share चाहिँ एड भएर आउने भएर अहिले हामी प्रवेश गर्नुभन्दा पनि केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। त्यसै गरेर यसको इपिएस हेर्ने भने 1.23 रहेको छ। त्यसै गरेर डिआइएस इपिएस 1.64 रहेको छ। नेटवर्थ हेर्ने भने 98 रहेको छ। अब यसले केही सर्ट टर्ममा एउटा मुभ लिएर चाहिँ केही प्रफिट बुक गर्ने चान्स प्रबल हुने भएकोले अब हामीले रिएड गर्दाखेरि चाहिँ वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। यसको लगिङ पिरियडको पछि प्रवेश गर्नु चाहिँ उत्तम मानिन्छ। सुझाव मेरो हो, डिसिजन हजुरहरूको हो। कुनै पनि सेयरमा आफैले डिसिजन लिनु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा चाहिँ जुन यो सर्किट हान्न सफल सिओआरबिएल रहेको छ, डेभलपमेन्ट ब्याङ्कबाट पनि एउटा डेभलपमेन्ट ब्याङ्कको लो क्याप कम्पनीहरू चाहिँ अहिले राम्रोसँग सर्किटको लेभलमा कारोबार भइरहेका छन्। डेभलपमेन्ट सेक्टर वाइजली हेर्दाखेरि पनि डेभलपमेन्ट ब्याङ्कमा हामी एड गर्नु भने सक्छौँ। अब आजको दिनमा सर्किट हान्न सफल रहेको छ, जसको चाहिँ पब्लिक सेयर 15,75,000 किता रहेको छ भने प्रमोटर सेयर 36,00,075 किता मात्र रहेको छ। त्यसै गरेर इपिएस हेर्ने भने 4 रहेको छ र नेटवर्थ हेर्ने भने 144.8 रहेको छ। यसमा फन्डामेन्टल आधारमा बेस्ट रहेको छ। अब यदि मुभ लिन्छ भनेदेखि हामीले मजाले एड गर्न सकिने अवस्था रहेको छ। आजको दिनमा चाहिँ सर्किट हानेर जुन 2578.86मा गएर क्लोज भएको छ। यस्तो स्टकहरूमा भने अब हामीले सर्ट टर्मको लागि अर्थात् यदि घटेको सिचुएसनमा भने स्टप लस राख्ने पाराले प्रवेश गर्नु बेस्ट हुन्छ, किन भन्दा तल्लो लेभलबाट राम्रोसँग बढिसकेको छ। हामीले सर्ट टर्ममा भने फेरि प्रफिट राख्न सकिने स्टकहरू यस्तै हो, किन भन्दा फन्डामेन्टल आधारमा पनि राम्रो छ र मुभ पनि यसको राम्रोसँग आइरहेको छ। यदि यसले जुन यो 2728 अर्थात् 2700देखि 2800को लेभल चाहिँ ब्रेकआउट गर्छ भनेदेखि अल टाइम हाईमा जाने भएको कारणले गर्दा यसमा हामीले सर्ट टर्मको लागि मजाले एड गर्न सक्छौँ। यदि घटेको सिचुएसनमा मार्केट नै घट्छ भनेदेखि चाहिँ स्टप लस गर्ने पाराले अहिले हामी मजाले एड गर्न सकिने अवस्थामा रहेका छौँ। तर आजको दिनमा सर्किट हानेको भएर भोलिको दिनहरूमा कस्तो रियाक्सन गर्छ, नर्मल पनि हिजो चाहिँ सर्किट हानेको भोलिपल्ट सेयरहरू घट्ने र आज राम्रो घटेको छ भने भोलिपल्ट बढ्ने सिचुएसन भइरहेको छ। त्यो भएर राम्रोसँग भोलिको दिनमा हेरेर विचार गरेर मात्र प्रवेश गर्नु चाहिँ उत्तम मानिन्छ। त्यसै गरेर आजको दिनमा सर्किट हान्न सफल एसएचएल सोल्टी होटेल लिमिटेड। आज चाहिँ सोल्टी होटेलबाट अब डेभलपमेन्ट ब्याङ्कबाट एउटा, होटेल सेक्टरबाट एउटा जुन यसरी सर्किटको लेभलमा कारोबार भएको छ। सेक्टर वाइजली जुन फन्डामेन्टल पनि बेस्ट भएको स्टकहरूमा भने अहिले हामीले मुभ देख्छौँ। जुन फन्डामेन्टल नराम्रो भएको स्टकमा भन्दा पनि फन्डामेन्टल राम्रो भएको स्टकहरूको चाहिँ मुभ अहिले राम्रो देखिन्छ। त्यसै गरेर आज सोल्टी होटेलले पनि 6.30% चाहिँ बढेर 35.53 अङ्कले बढेर आजको दिनमा 559.15 अङ्कमा चाहिँ क्लोज भएको छ। यसको पब्लिक सेयर हेर्ने हो भने 31,68,000 किता मात्र रहेको छ र प्रमोटर सेयर 70,51,000 किता रहेको छ। इपिएस हेर्ने हो भने यसको 4.57 रहेको छ र त्यसै गरी डिआइएस इपिएस 6.16 रहेको छ। नेटवर्थ 25 मात्र रहेको छ। नेटवर्थ भने कम नै हामीले देख्न सक्छौँ। एउटा राम्रो मुभ लिइसकेको छ। हुन त यो लो क्याप स्टकहरू बढ्दाखेरि एकदमै राम्रोसँग बढ्छ। भोलिको दिनमा चाहिँ यसले कस्तो अवस्था लिन्छ त्यो हेरेर जुन 600 आज चाहिँ यो 600को लेभलमा क्लोज भएको छ। यदि बढ्छ भनेदेखि हामी सर्ट टर्मको लागि अर्थात् केही प्रफिट बुक गर्ने पाराले भने एड गर्न सक्छौँ। तर बढेको स्टकहरूमा एड गर्दाखेरि चाहिँ हामीले टोटल्ली फुल्ली पैसा एकैचोटि एड गर्न हुँदैन। यदि घटेदेखि कि रिएड गर्ने र स्टप लस गर्न सक्ने पाराले हामी प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर आज चाहिँ जसले लिनुभएको थियो उहाँहरूको लागि त बधाई छ। भोलिको दिनमा कस्तो सिचुएसन आउँछ त्यो हेरेर डिसिजन लिनुहोला। यदि 550 भन्दा तल आयो भनेदेखि चाहिँ केही तल आउने सम्भावना पनि प्रबल रहन्छ। त्यो भएर 550 नकटुन्जेलसम्म चाहिँ यसमा त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको UHEWA upper Hewa Khola hydro power limited रहेको छ। हाइड्रो पावर सेक्टरमै पनि करेक्सन छ। त्यहाँमाथि यसमा भनेको एउटा लामो समयदेखि नै करेक्सनमा पनि हामीले देख्न सक्छौँ। किन भन्दाखेरि यसको चाहिँ अब अनलकिङ डेट नजिकिँदै आइसकेको छ। 2025 7/16मा यसको अनलकिङ डेट रहेको छ। यसमा चाहिँ अब प्रोफिट बुक गर्ने पाराले केही बढाउँछन् भनेदेखि छुट्टै कुरो होइन भनेदेखि यसमा हामी इन्ट्रीको लागि भने घटे नै पनि जुन यो अनलकिङ डेट पछि मात्र इन्ट्री गर्नु चाहिँ उत्तम मानिन्छ। अब यसको पब्लिक सेयर हेर्ने हो भने 15 लाख किता मात्र रहेको छ र त्यसै गरेर फन्डामेन्टल आधारमा भने यो कम्पनी एकदमै बेस्ट मानिन्छ। अब इपिएस हेर्ने हो भने 11.11 रहेको छ। त्यसै गरी डिआइएस इपिएस 11.1 रहेको छ। नेटवर्थ हेर्ने हो भने 111 रहेको छ। अब पी रेसियो 50.49 रहेको छ। फन्डामेन्टल हिसाबले एकदमै बेस्ट छ, तर पनि यसको अनलकिङ डेट खुल्ने भएको कारणले गर्दाखेरि चाहिँ आज अब यसमा प्रवेश गर्दाखेरि हामी केही समय चाहिँ वेट एन्ड सी गरेर जुन यो 2025 7/16 भन्दा पछाडि प्रवेश गर्नु उत्तम मान्दछु। त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको एसआइएफसी रहेको छ, जुन Shrey investment finance company limited. Finance चाहिँ नर्मल पनि अहिलेसम्म करेक्सनमै छ। फाइनेन्समा हामी एड गर्न भने सक्छौँ, तर यो भनेको लो क्याप प्लस फन्डामेन्टल पनि बेस्ट भएको कारणले गर्दा त्यति ठुलो करेक्सन भने आइसकेको छैन। यसको पब्लिक सेयर हेर्ने हो भने 49 लाख किता र प्रमोटर सेयर हेर्ने हो भने 51 लाख किता, टोटल 1 करोड सेयर चाहिँ यसमा देख्न सकिन्छ। त्यसै गरेर इपिएस हेर्ने भने 6.55 र यसको डिआइएस इपिएस हेर्ने भने 3.16 रहेको छ र त्यसै गरेर नेटवर्थ हेर्ने हो भने 140 रहेको छ। यो चाहिँ फन्डामेन्टल आधारमा बेस्ट कम्पनी हो। यो यदि घट्दा घटेर अबको बेलामा 492देखि 480, 480देखि 490सम्ममा आउँछ भनेदेखि हामी मजाले एड गर्न सक्छौँ। यदि योबाट ब्रेकडाउन गर्छ भनेदेखि चाहिँ फाइनेन्स सेक्टर नै घटेर बसेको छ, तर सेक्टर वाइजली हेर्दाखेरि चाहिँ यो तुलनात्मक रूपमा भने कम घटेको छ। त्यो भएर योबाट ब्रेकआउट गर्छ भनेदेखि स्टप लस गर्ने पाराले हामी मजाले एड गर्न सक्छौँ। तर फाइनेन्समा अब स्टप लस भन्दा पनि किता एड गरेर बस्नु चाहिँ उत्तम मानिन्छ। यदि भोलिको दिनमा पनि घट्छ भनेदेखि हामी यसमा एड गर्न सकिने अवस्थामा रहेको छ। आजको दिनमा चाहिँ 546 छ। यदि भोलिको दिनमा अर्थात् आगामी दिनमा चाहिँ 500 भन्दा तल यो आउँछ भनेदेखि हामी मजाले एड गर्न सकिने अवस्था रहेको छ, जुन एसआइएफसीलाई पनि। त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको लगभग 5% लुजर भएको एसपिडिएल हेर्ने हो भने यसको चाहिँ अनलकिङ डेट पनि धेरै पहिला खुलेको र पब्लिक सेयर हेर्ने भने 1 करोड 21 लाख किता रहेको छ। र त्यसै गरेर इपिएस हेर्ने हो भने 4 र डिआइएस इपिएस 4.81, नेटवर्थ 113 रहेको छ। यो स्टकमा हामी नर्मल भने त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन, तर यो चाहिँ अहिलेसम्म एकदमै राम्रोसँग बढेको कारणले गर्दाखेरि पनि आजको दिनमा चाहिँ टप लुजर भएको हो। नर्मल अहिले लो क्याप तथा मिड क्याप हाइड्रो पावरहरू लगायतका अन्य कम्पनीहरू चाहिँ राम्रोसँग बढेको थियो, त्यो भएर पनि यहाँ यसमा करेक्सन आएको छ। यदि करेक्सन आउँछ भनेदेखि 360सम्म आउँछ भनेदेखि हामी 360मा एड गर्न सकिने अवस्था रहेको छ एसपिडिएलमा पनि। अब कमेन्टबाट हेरौँ। कमेन्टबाट हेर्दाखेरि एकेजिसिएलको भनिदिनुहोस् न सर भनेर भन्नुभएको रहेछ। यसको हेरौँ है। अब एकेजेसिएलको हेर्ने हो भने फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ, किन भन्दा यसको पब्लिक सेयर 2 करोड मात्र रहेको छ र त्यसै गरेर यसको इपिएस हेर्ने हो भने पोजिटिभ 2.25 रहेको छ, डिआइएस इपिएस 2.25, नेटवर्थ रहेको छ 90 रुपियाँ र यसको चाहिँ फन्डामेन्टल आधारले यसलाई बेस्ट नै मान्न सकिन्छ। तर अहिलेको सिचुएसनमा हाइड्रो पावर सेक्टर नै एउटा सपोर्टको के अरे एउटा रेसिस्टेन्स एरियामा आएर चाहिँ आज केही रियाक्सन देखाएको छ। यदि भोलिको दिनमा यहाँबाट चाहिँ एउटा मुभ लिन्छ भनेदेखि एकेजेसिएलमा पनि राम्रो मुभ आउनेछ। हाइड्रो पावर सेक्टर वाइजली नै हेर्दाखेरि चाहिँ एउटा रेसिस्टेन्स एरियामा आएर केही रियाक्सन देखाएको छ। अब भोलिको दिनमा हाइड्रो पावर सेक्टर बढ्छ अरू घट्छ, योबाट चाहिँ हामीले त्यसको पनि डिसिजन लिनु उत्तम हुन्छ।
यदि मार्केट घटे नै पनि जब यो 204 भन्दा तल जाँदैन तबसम्म यसमा डराउनु पर्ने अवस्था भने छैन। हामी यस्तो स्टकहरूमा छिर्दाखेरि लङ टर्म तथा मिड टर्मको लागि प्रवेश गर्नु राम्रो हुन्छ। सर्ट टर्ममा एउटा थोरै बढ्दाखेरि प्रफिट बुक गरिहाल्ने भन्दा पनि यदि घटे नै पनि हामीले रियाक्ट गर्ने पाराले, अर्थात् 200 भन्दा तल जान्छ भनेदेखि स्टप लस गर्ने पाराले चाहिँ हामी यसमा मजाले छिर्न सक्छौँ। पहिलाको चाहिँ एकदमै राम्रो बढोत्तरी भएको कारणले गर्दा 200 भन्दा तल जान्छ भनेदेखि चाहिँ यसमा स्टप लस गर्ने र 200सम्म चाहिँ हामी रियाक्ट गर्ने पाराले हामी मजाले छिर्न सक्छौँ। अहिले यसलाई प्रफिट बुक गरिहाल्ने, अर्थात् केही करेक्सन आयो भनेर आत्तिहाल्नुभन्दा पनि अहिले भने वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। सेक्टर वाइजली हेर्दा हाइड्रो पावर सेक्टर चाहिँ केही करेक्सन दिन्छ कि जस्तो जुन एउटा रेसिस्टेन्स एरिया टच गरेर फर्किएको भएर यसमा अहिले एड गरिहाल्नुभन्दा पनि भोलिको दिनमा हाइड्रो पावर सेक्टर बढ्छ भनेदेखि एड गर्ने र यदि भोलिको दिनमा हाइड्रो पावर सेक्टर करेक्सन आउँछ भने वेट एन्ड सीमा बसेर केही तल एड गर्नु चाहिँ उत्तम हुन्छ एकेजेसिएल हेर्दाखेरि। त्यसै गरेर हामीले ब्रोकर एनालाइसिसबाट हेर्ने हो भने एकेजेसिएललाई चाहिँ 45 नम्बरको ब्रोकरले एकदमै टप होल्डिङमा 45 नम्बरको 45-50 रहेको छ भने टप बाइङमा रहेको छ 45, 57, 48 नम्बरको ब्रोकरले टप बाइङमा रहेको छ। र त्यसै गरेर टप सेलरबाट हेर्ने हो भनेदेखि 57, 1, 55 नम्बरको ब्रोकरहरू चाहिँ टप सेलिङमा देखिन्छ। जबसम्म यो जुन 45 नम्बरको ब्रोकरले सेलिङ दिन थाल्दैन तबसम्म हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था भने छैन। टप बाइङ पनि 45को छ र टप होल्डिङ पनि 45 नम्बरको ब्रोकरको रहेको छ। अब फाइनल्ली यसमा चाहिँ भोलिको दिनमा बजारले हाइड्रो पावर सेक्टरलाई के गर्छ, हाइड्रो पावर सेक्टरमा मुभ आउन थाल्यो भनेदेखि प्रवेश गर्ने र मुभ आउँदैन भनेदेखि वेट एन्ड सी गर्नु उत्तम हुन्छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै स्टकको बारेमा बुझ्न मन छ, त्यस्तो जिज्ञासा तथा प्रतिक्रिया केही छ भने कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै म आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।